हेलो एन्ड नमस्ते। आज चाहिँ मैले अलिक फरक किसिमको भिडियो ल्याएर आएको छु। मसँग हुनुहुन्छ एकजना एकदमै ज्ञानी, अनुशासित, पढाइमा ट्यालेन्ट हुनुहुन्छ, एक्स्ट्रा कुराहरूमा पनि धेरै ट्यालेन्ट हुनुहुन्छ। 7 क्लासमा पढ्ने बाबु आयुष कँडेल हुनुहुन्छ। उहाँसँग म केही मिठो कुराकानी गर्न गइरहेको छु। हेरौँ उहाँसँगको संवाद कस्तो हुन्छ। के छ आयुष, ठिक छ नि?
सबै ठिक छ।
ए अनि के छ त अहिले अब तपाईँ अब 7 क्लासको चाहिँ फाइनल इक्जाम पनि आइरहेछ, फाइनल इक्जाम आइरहेछ, 7 पछि तपाईँ अब 8मा जाँदै हुनुहुन्छ होइन? तयारी कस्तो भइरहेछ त?
तयार त राम्रै भइरहेको, एटको सेट पनि हल्का बुझिन्छ, लाइसेन्स
सोधिराख्नु भएको छ। त्यस 8मा चाहिने बेसिक कन्सेप्टहरू चाहिँ तपाईँले यहीँ गरिराख्नु भएको छ, हल गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ होइन?
हजुर।
ठिक छ। पढाइ लेखाइको कुराहरू त भइरहन्छ सधैँ हाम्रो स्कुलमा होइन। पढाइ म चाहिँ तपाईँसँग आज अलिकता फरक किसिमका प्रश्नहरू सोध्छु। तपाईँ अब जिन्दगीमा साथीहरू त कति भेटिन्छन् कति होइन, जिन्दगी एउटा यात्रा हो, कहिले साथीहरू छोडिन्छन् कहिले जोडिन्छन्, यो त प्रक्रिया चलिरहन्छ होइन। नयाँ साथी जोडिन्छन्, पुराना साथीहरू छोडिँदै जान्छन्, छुट्दै जान्छन्। तर तपाईँलाई अहिले तपाईँको चाहिँ यो क्लासमा तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ?
मेरो उहाँ लक्ष्मण
लक्ष्मण बोहरा है। उहाँलाई चाहिँ तपाईँले बेस्ट फ्रेन्ड बनाउनु त भयो, तर उहाँमा चाहिँ के क्वालिटी देख्नुभयो, तपाईँलाई के मन पर्यो उहाँको बारेमा?
पहिलो कुरा म सानै नर्सरीदेखि हुनेदेखि उहाँ मेरो साथी हुनुभएको थियो। हामी सानैदेखि सधैँ पढ्थ्यौँ, सँगै गरेर सबै सधैँ राम्रो गर्थ्यौँ। उहाँ राम्रो सिक्दो रहेछ अनि हामीहरू सबै चिज सँगै पढ्थ्यौँ। त्यही नि मेरो उहाँ बेस्ट फ्रेन्ड सानैदेखि।
हो सानैदेखि है। अनि तपाईँलाई यो संसारमा सबैभन्दा तपाईँलाई यो संसारमा सबैभन्दा धेरै माया कसले गर्छ होला? मम्मीले। तपाईँलाई पनि मम्मीको हो सबै संसारमा सबैभन्दा धेरै बढी माया लाग्ने हो। तर हामी सबैभन्दा धेरै माया गर्ने चाहिँ मम्मी नै भन्छ, प्रायःले मम्मी नै भन्नुहुन्छ होइन। तर धेरै स्ट्रगल त बुवाले गर्नुभएको हुन्छ नि होइन, हो कि होइन? जस्तो अब मम्मीबाट हामीले माया पाउँछौँ, तर बुवाको माया कस्तो भने त्यो नदेखिने टाइपको हुँदो रहेछ कि अहिले होइन। तर सबै कुरा म्यानेज गर्ने चाहिँ घरमा बुवाले नै त हो नि होइन र? त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा हुन चाहिँ हो बुवाले पनि गर्नुहुन्छ, त्यो धेरै जस्तो मेरो बुवा काठमाडौँ हुनुहुन्छ, त्यो म खासै घरमा त्यही कहिले कस्तो फोन गरेको हो, न धेरै जस्तो मम्मीले गर्नुहुन्छ।
धेरै टाइम मम्मीसँगै हुन्छ, त्यही भएर है। ठिक छ। अब तपाईँको पर्सनल लाइफको कुराहरू बारेमा धेरै मैले खोजाउन चाहेको छ। तपाईँको फ्युचर एम के छ? तपाईँ भविष्यमा गएर के बन्न चाहनुहुन्छ?
बिजनेसम्यान।
बिजनेसम्यान वा है? अनि किन बिजनेसम्यान हुन चाहनुभयो फ्युचरमा?
सबभन्दा सुरुमा त म आफ्नो मम्मीलाई एउटा सुख जीवन दिन चाहन्थेँ आफ्नो परिवारलाई। अनि त्यहाँदेखि कोही नपाएका हुन्छ नि त, पढ्न नपाएका, तिनीहरूलाई फ्री स्कुल हुन्छ त खोलेको, त्यो सामानहरू बचाएर त्यो गर्ने मेरो एम छ। त्यही भएर पनि म बिजनेसम्यान बनेँ।
तपाईँको भिजन चाहिँ एकदमै राम्रो छ क्या हो। बालेन शाहको पनि भिजन डेन्जर थियो नि, अहिले मेयर भएर हेर्नु त, ऱ्यापरबाट एकैचोटि मेयर भएर ऊ my God उहाँले त पुरै कन्ट्री नै एउटा उहाँको फ्यान भइसकेको छ क्या। तपाईँ पनि भोलि बिजनेसम्यान हुनुभयो भने यदि तपाईँको एम बिजनेसम्यान छ र तपाईँले जुन कुराहरू अहिले भन्नुभएको छ कि म गरिब दिनदुखीहरूको बालबालिकाहरूलाई, त्यस्तो बालबालिकाहरूलाई जो पढ्न सकिरहेको छैन, जो पछाडि परिरहेको छ, उहाँहरूलाई चाहिँ म हेल्प गर्छु अथवा निःशुल्क एजुकेसन दिन्छु भनेर भन्नुभएको छ नि, यो कुराहरू चाहिँ मलाई साह्रै मन पऱ्यो। यति सानो उमेरमा पनि तपाईँले यस्तो ठुलो लक्ष्य राख्नु भएको छ, तपाईँको लक्ष्य पुरा होस्। र लक्ष्य पुरा गर्नलाई के गर्नुपर्छ?
पढ्नु पऱ्यो पहिलो कुरा त। मैले सबै चिज बुझिसकेँ। म 12 पढ्ने बेला म्यानेजमेन्ट लगेर बिजनेस एडमिनिस्ट्रेसनमा जाने, त्यहाँदेखि बिजनेस स्टडी गरेर बिजनेस स्टार्ट गर्ने प्लान छ मेरो।
हो प्लान चाहिँ तपाईँको राम्रो रहेछ, ल धेरै मन पऱ्यो। अनि तपाईँ त अहिले 7मा नै हुनुहुन्छ होइन? तपाईँलाई कहिलेकाहीँ हुन्छ नि, अब तपाईँलाई तपाईँको फ्युचर एम जे छ त्यो राम्रो होस् होइन, तपाईँले भविष्यमा चाहेको कुराहरू प्राप्त होस्, तपाईँलाई लक्ष्य पुरा होस्। तर यो लक्ष्य पुरा गर्नको लागि त सङ्घर्ष पनि गर्नु पऱ्यो नि होइन, दुःख पनि गर्नुपर्छ होइन। त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु होला। ठिक छ। अब म पनि तपाईँको एउटा एज अ टिचर भएको नाताले चाहिँ तपाईँलाई अहिले आशीर्वाद मात्रै दिन सक्छु र अहिले मैले जति तपाईँको लागि मात्र नभएर सबै स्टुडेन्टहरूको लागि आफूले दिनुपर्ने इफोर्ट जहाँसम्म लाग्छ दिइरहेकै छु र हामीले दिएको इफोर्ट अनुसार तपाईँहरूले पनि मेहनत गर्नुभयो भने तपाईँले लक्ष्य अवश्य पाउनुहुन्छ।
र तपाईँले चाहेको, तपाईँले जुन बिजनेसम्यानको कुरा गर्नुभयो, तपाईँ त्यो रूपमा बिजनेसम्यान हुनुहुन्छ भन्ने आशा छ। ठिक छ, यो रमाइलो कुराकानीको लागि धेरै धेरै धन्यवाद। अनि अरू अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ हेर्ने भ्युवर्सहरूलाई?
म केही भन्न चाहन्छु, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै बिदा दिन चाहन्छु।